ओम शान्ति। आज 27/7/2021 को प्रातः मुरली। आज बाबा भन्नुहुन्छ, मीठे बच्चे, योगबलद्वारा नै आत्माको खिया निस्किन्छ, त्यसैले योगमा कहिले पनि लापरवाही नगर। आज बाबा प्रश्न सोध्नुहुन्छ, बाबाले बच्चाहरूलाई बेहदको वर्षा लिने कुन चाहिँ युक्ति बताउनु भएको छ जसमा मायाले चारैतर्फ विघ्न लगाउँछ? उत्तर, बाबाले युक्ति बताउनु भयो, प्यारा बच्चाहरू, तिमी ब्रह्मकुमार कुमारीहरू एक बाबाका बच्चा आपसमा भाइ बहिनी हौ। तिमीले कहिले विकारी कर्म गर्न सक्दैनौ, भाइ बहिनी विकारमा जान सक्दैनौ। तिमीले शिव बाबाको मतमा चलेर बेहदको वर्षा लिनु छ, तर माया कम छैन, चारैतर्फ यसैमा नै विघ्न परिरहन्छ। हामी भाइ बहिनी हौँ, एक बाबासँग वर्षा लिन्छौँ, यो भुल्छन्। गीत तुम्हें पाके हमने जहाँ पा लिया है। ओम शान्ति। गीतको एक शब्द नै पर्याप्त छ। बच्चाहरूले जानेका छौ, बेहदको बाबाबाट बेहदको वर्षा मिल्छ र कल्प कल्प मिल्छ। यो पनि बच्चाहरूले जानेका छौ, बेहदको वर्षा वास्तवमा मिलेको थियो, अहिले त्यो छैन, फेरि मिलिरहेको छ। देख्छौ, अहिले त स्वर्गको वर्षा छैन, रावणद्वारा नर्कको श्राप मिलिरहेको छ। श्रापबाट मानिसहरू दुखी हुन्छन्, वर अर्थात् वर्षाले सुखी हुन्छन्। अहिले ब्राह्मण बच्चाहरूले जानेका छन्, उहाँ हुनुहुन्छ बेहदका निराकार बाबा र प्रजापिता ब्रह्मा हुन् बेहदका साकार बाबा। बेहदका साकार बाबा प्रजापिता ब्रह्मा बाहेक अरू कोही हुँदैनन्। भन्न त गान्धीलाई बापूजी भन्दथे, तर कायदा अनुसार सारा मनुष्य सृष्टिको त उनी बापूजी हुन सक्दैनन्। सारा दुनियाँको बापूजी शिव हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामी शिव बाबाका बनेका छौँ। शिव बाबाले आएर हामीलाई आफ्नो बनाउनु भएको छ वर्षा दिनको लागि। मधुवन आउँछन् के को लागि? शिव बाबासँग मिल्नको लागि। तर उहाँ निराकार हुनुहुन्छ, केवल शिव बाबा भन्नाले बुझ्दैनन्, त्यसैले बापदादा भनिन्छ। शिव बाबा र ब्रह्मा दादा, दादाको नाम अलग छ, बाबाको नाम अलग छ। उहाँ निराकार सबैको बाबा पनि हुनुहुन्छ, सबैको दादा पनि हुनुहुन्छ। सबै बच्चाहरूलाई बापदादाबाट वर्षा मिल्छ अवश्य। बेहदका बाबाबाट सबैलाई वर्षा मिल्छ। उहाँ बाबा नै सबैको दुखहर्ता सुखकर्ता हुनुहुन्छ। सतयुगमा कोही पनि मनुष्य दुखी हुन सक्दैनन्। नाम छ स्वर्ग, उहाँ हुनुहुन्छ स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। भारतवर्ष सबैभन्दा पुरानो हो, त्यसैले अवश्य सबैभन्दा नयाँ पनि थियो। त्यसैले त अहिले सबैभन्दा पुरानो भएको छ। सतयुग कलयुग यहाँ नै भनिन्छ। वास्तवमा पहिला स्वर्ग थियो। यी लक्ष्मी नारायणले राज्य गर्थे, यो बुद्धिमा छ। अहिले तिमी लक्ष्मी नारायणको मन्दिरमा गयौ भने झट बुद्धिमा आउँछ, उनीहरूलाई यो वर्षा कसरी मिल्यो, यिनीहरू कसरी पूज्य बने, कहिले राज्य गरे, को द्वारा राज्य पाए, यो सारा बुद्धिमा आउँछ। पहिला लक्ष्मी नारायणको मन्दिरमा जान्थे, माला जप्ने गरिन्थ्यो, उनको जीवनको बारेमा केही पनि थाहा थिएन। अहिले केवल तिमीहरूको बुद्धिमा छ, त्यो पनि नम्बरवार। तिमी अहिले लक्ष्मी नारायणको मन्दिरमा गएर उभियौ भने हर्षित हुन्छौ। बुद्धिमा छ, यिनीहरूले यो प्रारब्ध कसरी पाएका थिए? सङ्गम युगमा नै पाए, किनकि सङ्गममा नै पुरानो दुनियाँ परिवर्तन हुन्छ। सङ्गममा नै बाबाले आएर राजयोग सिकाउनु भएको थियो, यो पनि जानेका छौ। धेरै जन्मको अन्तको जन्ममा वास्तवमा यी ब्रह्मा थिए। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना हुन्छ। यी लक्ष्मी नारायण नै अघिल्लो जन्ममा वास्तवमा ब्रह्मा सरस्वती थिए। ब्रह्माको साथै ब्राह्मण ब्राह्मणीहरू पनि हुनुपर्छ।
सतयुगमा लक्ष्मी नारायण राजधानी थियो नि। अवश्य प्रजापिता पनि हुनुपर्छ। तिमीलाई थाहा छ, हामीले पुरुषार्थ गरिरहेका छौँ। जसले कल्प पहिला पुरुषार्थ गरेका थियौँ, त्यो हामीले साक्षी भएर हेर्छौँ। एक हुन्छ राजाई घराना, अर्को हुन्छ प्रजा घराना। त्यसमा पनि कोही धेरै धनवान हुन्छन्, कोही कम। राजाहरूमा पनि कोही धेरै धनवान, कोही कम धनवान हुन्छन्। तिमीले लक्ष्मीनारायणको मन्दिरमा कसैलाई पनि सम्झाउन सक्छौ, यिनीहरूले यो राज्य कसरी पाए? अब फेरि त्यहीँ आफ्नो राज्य भाग्य लिइरहेका छन्। राजधानी स्थापना भइरहेको छ। कति सहज छ। अम्बा को हुन्, यो पनि जानेका छैनन्। तिमीले भन्छौ उनी त जगत अम्बा हुन्। कल्प पहिला पनि जगत अम्बा जगत पिता थिए। हामी उनीहरूका बच्चा थियौँ। सङ्गममा बाबाले राजयोग सिकाइरहनु भएको छ। जगत अम्बाका बच्चा पनि धेरै छन्, तर यति धेरैलाई त यहाँ बसाउन सक्दैनन्। जहिले तिमीलाई जान्नको तेस्रो नेत्र मिलेको छ, बाबा ज्ञानको सागर हुनुहुन्छ, त्यसैले अवश्य बच्चाहरूलाई पनि ज्ञान नै दिनुहुन्छ। उहाँलाई न मनुष्य न देवता भनिन्छ, उहाँलाई परमात्मा नै भनिन्छ। तिमी कसैको पनि मन्दिरमा गयौ भने उनको जीवनी बताउन सक्छौ। रामको लागि पनि तिमीले सम्झाउन सक्छौ। चन्द्रवंशी घराना अहिले स्थापना भइरहेको छ। ब्रह्माद्वारा ब्राह्मणहरूको पनि धर्म स्थापना हुन्छ। ब्रह्माको नाम कति प्रसिद्ध हुन्छ। ब्रह्माद्वारा बाबाले ब्राह्मणलाई रच्नुहुन्छ। तिमी ब्रह्मा कुमार कुमारीहरू भएका हुनाले जानेका छौ, हामी एक बाबाका बच्चा आपसमा भाइ बहिनी हौँ। फेरि हामीले विकारी काम गर्न सक्दैनौँ। भाइ बहिनी विकारमा जान सक्दैनौँ। बाबाले यो युक्ति रच्नु भएको छ। ड्रामा अनुसार तिमी पनि ब्रह्मकुमार, म पनि ब्रह्मकुमारी। वास्तवमा सारा दुनियाँ बीके हुन्, तर जानेका छैनन्। हामीले शिव बाबाको मतद्वारा बेहदको वर्षा लिइरहेका छौँ। माया पनि कम छैन। चारैतर्फ विघ्न ल्याइरहेको छ। हामी भाइ बहिनी हौँ, एक बाबाबाट वर्षा लिन्छौँ, यो बिर्सिन्छन्। यो त राम्रोसँग जानेका छौ, सतयुगमा एउटै धर्म हुन्छ, बाँकी सबै धर्म खतम भएर जान्छ। यो पनि तिमी बच्चाहरूले जानेका छौ। यो कुनै नयाँ कुरा होइन। हर 5000 वर्षपछि यो चक्र घुम्छ। तिथि मिति पनि लेखिएको छ। यो पनि बुद्धिमा रहनु पर्छ। शिव बाबाबाट यस युक्तिले वर्षा लिन्छौ। लक्ष्य त मिलेको छ नि। बाबालाई याद गरेर बाबाबाट वर्षा लिनु छ। याद अर्थात् योग बलबाट नै कट निस्किन्छ। यसमा कुनै लापरवाही नहोस्। यसको लागि मुरलीहरू मिल्छन्। निश्चय बुद्धि पक्का छन् भने जहाँ भए पनि जान्छन्। मानौ मुरली मिलेन भने पनि बुद्धिमा त छ नि, हामी बाबाको बन्थ्यौँ। बाबाले सम्झाउनु भएको छ, तिम्रो आत्मा सतोप्रधान बनेको छ। अब तिमीले बाबालाई याद गर्यौ भने तमो प्रधान सतो प्रधान बन्छ। यो महामन्त्र एक बाबाले नै बताउनुहुन्छ, अरू कसैले बताउन सक्दैन। बाबाले नै भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको बलद्वारा नै तिमीलाई तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यी महावाक्य छन्, तर कसैको बुद्धिमा आउँदैनन्। अब तिमीले बुझेका छौ, वास्तवमा कल्प पहिला पनि बाबाले यी शब्द भन्नुहुन्थ्यो। देहका सबै धर्मलाई छोडेर आफूलाई आत्मा सम्झ। यी सबै देहका धर्म हुन्। सबैको बाबा एउटै हुनुहुन्छ। सबै आत्माहरूले उहाँ एक बाबालाई पुकार्छन्। पोपले पनि भगवानलाई याद गर्छन्, भन्छन्, हे भगवान, दया गर्नुहोस्, यी मनुष्यको क्रोधी बुद्धिलाई परिवर्तन गरिदिनु भयो भने आपसमा लडाईँ हुने छैन। याद त बाबालाई नै गर्छन् नि, अरू कसैको याद गर्दैनन्। शिव बाबालाई नै पुकार्छन्।
आएर पतितलाई पावन बनाउनुहोस्। पावन बनेपछि त यस फोहोरी रावणको दुनियाँमा रहन सक्दैनौ। फेरि अवश्य पनि नयाँ दुनियाँ चाहिन्छ। कलियुगबाट परिवर्तन भएर सतयुग त हुन्छ नै, तर यति पनि बुझ्दैनन्। एउटा डाक्टर आएका थिए भने कलियुग त कलियुग नै चल्छ। अरे सदैव कलियुग नै कसरी चल्छ? कलियुग कहाँ कुनै राम्रो छ र? कहाँ सम्झिन्छन् र? केवल भावना छ भने अरूलाई लिएर आउँछन्। उनीहरूलाई तीर लाग्दैन, तर जो साथमा आउँछन् उनलाई तीर लाग्यो भने केही न केही दलाली प्राप्त मिल्छ। हामी स्वर्गमा आउँछौँ। बाबासँग थोरै सुने भने पनि स्वर्गमा अवश्य जान्छन्। फेरि पनि हेभनली गॉड फादरको सामने आएर बसेका छन्। बाबा सम्झाउनुहुन्छ, म सबैको बाबा हुँ नि, कसैले त मान्दैनन्। शिव बाबा कसरी आउनुहुन्छ? अरे आत्मा आउन सक्छ भने म किन आउँदिन? आत्मा एउटा शरीर छोडेर अर्कोमा जान सक्छ भने म आउन सक्दिन? नत्र म कसरी आउँ? पुकार्छन् पनि, हे पतित पावन बाबा, आएर पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, म आउँछु नै भारतमा। कल्प कल्पको सङ्गममा एकै पाटक आउँछु। तिमीले जब 84 जन्म पुरा गर्छौ अनि म आउँछु। तिमी बच्चाहरूलाई निश्चय छ, बाबा आउनु भएको छ फेरि वर्षा दिन। बाबा भन्नुहुन्छ, मेरो धन्दा नै हो पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ दुनियाँ स्थापन गर्नु। त्यसैले गायन गरिएको छ, नयाँ दुनियाँको स्थापना, पुरानो दुनियाँको विनाश। फेरि तिमीले पालना गर्छौ, ज्ञान मिलेको छ नि। कालीको मन्दिरलाई देख्यौ भने सम्झिन्छौ यो झुटो चित्र हो। काली वास्तवमा जगदम्बा हुन्, तर उहाँको यस्तो भयानक रूप हुँदैन। बङ्गलामा कालीको अगाडि बलि चढाउँछन्, तर केही जानेका छैनन्। जगत अम्बाको मन्दिरमा लाखौँ आउँछन्, सदैव मेला जस्तै हुन्छ। सानो मूर्ति राखेको हुन्छ नि, नाम राखिदिएका छन् जगत अम्बा। अब जगत अम्बा त एउटै हुनुपर्ने हो नि। सिन्धमा कालीको मन्दिर जस्तो बनाएको थिए। एक पटक किल्लामा बम फुट्यो अनि एकजना फकीरले भने काली माता रिसाएकी छन्। उनले गएर त्यहाँ कालीको मन्दिर बनाइदिए। अब काली को हुन्? केही पनि जानेका छैनन्। तिमीलाई अब ज्ञान मिलेको छ, यस्तो कुनै चिज छैन जसलाई तिमीले नजानेको होस्। बुझेका छौ, बाबाबाट वर्षा लिइरहेका छौ, त्यसैले पूरा पुरुषार्थ गर्नु पर्यो नि। पहिला नम्बरको दुःख कुमार कुमारीले विवाह गरेपछि नै सुरु हुन्छ। तिमीलाई त विवाह गर्ने विचार कहिले पनि आउनु हुँदैन। अब बाबा भन्नुहुन्छ, यो रावण राज्य खत्म हुनु छ। यो हो विकारी गृहस्थ व्यवहार। पवित्र देवी देवताहरूको लागि गायन गरिन्छ। यो कसैलाई थाहा छैन। यी देवताहरूलाई निर्विकारी बनाउने को हुनुहुन्छ? सतयुग हो सम्पूर्ण निर्विकारी दुनियाँ। शास्त्रहरूमा फेरि देखाएको छ, त्यहाँ पनि विकार थियो, तर त्यो त हो नै निर्विकारी दुनियाँ। विकारी दुनियाँ र निर्विकारी दुनियाँमा कति फरक छ। त्यहाँ पनि विकार थियो, तर त्यो त हो नै निर्विकारी दुनियाँ। यो कुरा अरू कसैको बुद्धिमा छैन। तिमीलाई थाहा छ, यी लक्ष्मी नारायणको राज्य हुँदा कति धेरै मनुष्य थिए, एउटै धर्म थियो, फेरि वृद्धि भएको छ। चक्रको चक्कर पनि पूरा लगाउनु पर्छ। अनि भनिन्छ पृथ्वीको चक्कर लगाए समुद्रको त चक्कर लगाउन सक्दैनन्। सतयुगमा थोरै हुन्छन्, त्यसैले कति थोरै जमिन लिन्छन्। अब मनुष्य सृष्टिको हद वा सीमा पूरा हुनु छ। माथि जुन थोरै आत्माहरू छन् तिनीहरू पनि आइरहन्छन्। मनुष्य बढी नै रहन्छन्।
त्यहाँबाट पनि आत्माहरू आउन पूरा भइसकेपछि तिमीहरूले कर्मातीत अवस्था प्राप्त गर्छौ अनि फेरि आत्माहरूले शरीर छोडेर जानुपर्छ। उनीहरू आउने, तिमीहरू जाने हुन्छौ। थोरै थोरै आइरहन्छन्। बुझ्नुपर्ने कुरा छ नि। हामी सबैभन्दा पहिला त्यहाँ रहन्छौँ। हामी पुग्दा कोही हुँदैन। यी विस्तारका कुरा हुन्। बच्चाहरूलाई फेरि पनि बाबा भन्नुहुन्छ, आफ्नो प्यारो बाबुलाई याद गर। तिमीलाई फाइदा छ बाबालाई याद गर्नाले। त्यो इतिहास भूगोल त मनुष्यले धेरै पढ्छन्, धेरै टाढा टाढा जान्छन्, चन्द्रमा पनि जान्छन्। यो हो विज्ञानको घमण्ड। अतिमा जान्छन्, चन्द्रमामा कहाँ केही छ र? तिमी त सूर्य चन्द्रमा भन्दा पनि पार जान्छौ। यो ज्ञान तिम्रो बुद्धिमा अहिले छ। सम्झिन्छौ, ड्रामा योजना अनुसार बाबाले यो सबै बताउनुहुन्छ। बाबाले नै भन्नुहुन्छ, मैले तिमीलाई पतितबाट पावन बनाउँछु। यो मेरो पार्ट हो। भक्ति मार्गमा पनि मेरो यो पार्ट छ। हुन त ड्रामा हो नि। जसरी तिमी पार्टधारी हो, त्यसै गरी म पनि पार्टधारी हुँ। मेरो काम हो तिमीलाई पतितबाट पावन बनाउनु। जे गरिन्छ त्यसको महिमा हुन्छ नि। यी लक्ष्मी नारायणको कति महिमा छ, तर उनीहरूलाई यस्तो लायक कसले बनायो? यिनीहरू सुखधामका मालिक थिए। अहिले त अनेक प्रकारका कति दुःख छन्। आज कोही मर्यो, झगडा भयो, हुन त कसैको पासमा लाख करोड पदम छ, तर यदि कुनै रोग लाग्यो भने के गर्ने? बिरलाको पासमा कति पैसा छ? एक जन्ममा पैसा देखिन्छ, तर यस्तो कोही छैन जसलाई कुनै दुःख नहोस्। कुनै न कुनै प्रकारको दुःख सबैलाई हुन्छ। अब यो पैसा आदि सबै माटोमा मिल्छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। नम्बर 1, कर्मातीत अवस्था प्राप्त गरेर फर्केर घर जानु छ, तर तब जान्छौ जब आत्माहरू आउन बन्द हुन्छन्। यस विस्तारलाई बुद्धिमा राखेर एक प्यारो बाबालाई प्रेमसँग याद गर्नु छ। नम्बर 2, ज्ञानको प्रकाश मिलेको छ, त्यसैले निश्चय बुद्धि बनेर बाबाबाट पूरा वर्षा लिनु छ। जहाँ रहे पनि यादको बलद्वारा आत्मालाई तमो प्रधानबाट सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। आज बाबा वरदान दिनुहुन्छ, आफ्नो सम्पूर्णताको आधारमा समयलाई समीप ल्याउने मास्टर रचयिता भव। अर्थात् समय तिम्रो रचना हो, तिमी मास्टर रचयिता हौ। रचयिता रचनामा आधारित हुँदैनन्। रचयिताले रचनालाई अधीन गर्छन्। त्यसैले यो कहिले नसोच, समयले स्वतः सम्पूर्ण बनाइदिन्छ। तिमीले सम्पूर्ण बनेर समयलाई समीप ल्याउनु छ। त्यस्तो त कुनै पनि विघ्न आउँछ भने समय प्रमाण जान्छ अवश्य, तर समयभन्दा पहिले परिवर्तन शक्तिद्वारा त्यसैलाई परिवर्तन गरिदियो भने त्यसको प्राप्ति तिमीलाई मिल्छ। समयको आधारमा परिवर्तन गर्यौ भने त्यसको प्राप्ति तिमीलाई मिल्दैन। स्लोगन, कर्म र योगको सन्तुलन राख्नेवाला नै सच्चा कर्मयोगी हो। ओम शान्ति।